के तपाईलाई याद छ नेपालमै बनेको पहिलो गाडी जुन यस्तो प्रकारले देखिन्थे आजभन्दा 15 वर्ष अगाडि? तर यस्तो प्रकारले देखिने गाडीहरू कहाँ चाहिँ हराएर गए त? हो, आजको भिडियोमा हामी कुराकानी गर्न जाँदैछौँ हुलास मोटर्सको बारेमा। So let's start. कुरा गरौँ आजभन्दा 25 वर्ष अगाडिको। नेपालमा स्वदेशी गाडी नै बनाउनु पर्छ भनेर चाहिँ योजना चलिरहेको थियो र त्यही समयमा गोल्छा अर्गनाइजेसनको सहयोगको कारणले सुरुवात हुन्छ हुलास मोटर्सको। सन् 1996 सालमा हुलास मोटर्सको सुरुवात भएको थियो। म्यानेजिङ डाइरेक्टर सुरेन्द्र गोल्छा र जनरल म्यानेजर प्रफुल्ल दास लगायत नेपाली इन्जिनियरहरूले आफ्नै देशमा गुणस्तर र कम मूल्यमा बन्ने गाडीहरू बनाउनु पर्छ भन्ने एमको साथ काम गर्न थाले। सामग्री इन्डिया र चाइनाबाट ल्याउने तर प्रोडक्सन र डिजाइन चाहिँ नेपालमै बनाउनु पर्छ र एक वर्षमा 150 भन्दा बढी गाडी बनाउनु पर्छ भन्ने योजनाका साथ हुलास मोटर्स अगाडि बढ्यो। काम गर्दै जाँदा हुलास मोटर्सले पहिलो गाडी मार्केटमा लन्च गर्यो र जसको नाम राखियो पावर कार। किसानलाई मात्र उपयुक्त हुने र सामान ओसार पोसार गर्न मात्र सकिने भएको कारणले यसले थोरै मात्र सफलता पाए। त्यसपछि 2062 सालमा हुलास मोटर्सले दोस्रो मोडल लन्च गर्यो, जुन मोडलको नाम थियो हुलास शेर्पा। 32 डी मोडलमा बनेको हुलास शेर्पा र अलि हेभी भएको कारणले यसले थोरै मात्र सफलता पायो। पहिलो र दोस्रो मोडलको गाडी मार्केटमा लन्च गरिसके पछाडि पहाडी इलाकामा चलाउन मिल्ने र धेरैजना बस्न मिल्ने फेरि पनि नयाँ मोडल हुलास मोटर्सले लन्च गर्यो, जुन मोडलको नाम थियो मुस्ताङ। ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो भएको र ढुङ्गा परेको बाटोमा पनि लान मिल्ने मुस्ताङ गाडी एकदमै धेरै लोकप्रिय हुँदै गयो। टु विलको प्राइस मात्र 19 लाख र फोर विलको प्राइस मात्र 21 लाखसम्म मात्र पाइने र एउटा गाडीमा 13 जना बस्न मिल्ने मुस्ताङ गाडी एकदमै धेरै लोकप्रिय भइरहेको थियो। हुलास मोटर्सले बिस्तारै पपुलारिटी पाइरहेको थियो र त्यही समयमा प्रधानमन्त्री बन्नुभएका डाक्टर बाबुराम भट्टराईले पनि म आफ्नै देशमा बनेको गाडी चढ्छु भन्ने खबर हुलास मोटर्सका म्यानेजिङ डाइरेक्टर सुरेन्द्र गोल्छालाई आइसके पछाडि प्रधानमन्त्रीको लागि भनेर एउटा नयाँ गाडी लन्च गरियो र जुन गाडीको नाम थियो मुस्ताङ म्याक्स। प्रधानमन्त्रीकै पदमा रहँदा डाक्टर बाबुराम भट्टराईज्यूले पनि बा 1 झ 9360 गाडी चढ्नु भएको थियो। देशका प्रधानमन्त्रीले समेत हुलास मोटर्सको गाडी चढिसके पछाडि यो खबर देशदेखि लिएर अन्तर्राष्ट्रिय लेभलसम्म बिस्तारै फैलिँदै र हुलास मोटर्सका टिमहरूले पनि झन उत्सुकताको साथ काम गर्न थाले। मुस्ताङ V2 model अफरोडमा मजाले चल्ने तर हाइवेमा मात्र 90को स्पिड दिने भएको कारणले पहाडको बाटो र तराईको बाटोलाई टार्गेट गरेर फेरि पनि एउटा नयाँ मोड्युल तयार भइरहेको थियो र जुन मोड्युलको नाम राखियो हुलास ब्राभो। हुलास ब्राभो प्रोडक्सनकै क्रममा थियो र यसको मूल्य मात्र 25 लाख राख्ने योजना भइरहेको थियो। हुलास मोटर्सले बिस्तारै पपुलारिटी पाइरहेको थियो। पहाडको बाटोदेखि लिएर तराईको बाटोमा समेत हुलास मोटर्सको गाडीहरू मजाले देखिन थाले। हाम्रो देशमा पनि गाडीहरू बन्न थाल्यो है भनेर नेपाली देशप्रेमीहरू पनि एकदमै धेरै खुसी थिए। हुलास मोटर्स एकदमै बढ्दो क्रममा थियो र हजारौँभन्दा बढी नेपालीलाई रोजगार दिइरहेको हुलास मोटर्समा एउटा समस्या आइपर्यो। अकस्मात त्यो समयमा नेपाल सरकारले एउटा नयाँ नियम ल्यायो। नेपालमा बन्ने अथवा नेपालमा भित्रिने गाडी सबै युरो 3 स्ट्यान्डर्डको मात्र हुनुपर्छ। तर हुलास मोटर्सको जति पनि मोडल तयार गरिएको थियो त्यो मोडलहरू भनेको सबै युरो 1 र युरो 2 स्ट्यान्डर्डको मात्र थियो।
इन्जनको काम गर्दै थियौँ, उताबाट असार 31 पछि गाडी अब युरो 1 युरो 2 नबिक्ने भनेर त्यो कुरो आएपछि हाम्रो प्रोजेक्ट जहाँ थियो त्यहीँ स्टप भइदियो।
अब यो Euro 1 engine, Euro 2 engine, Euro 3 engine भनेको चाहिँ खास के हो त? युरो 1 को इन्जिनले भन्दा युरो 2 को इन्जिन अलि राम्रो हुन्छ र अलि पोल्युसनमा पनि त्यति धेरै इफेक्ट गर्दैन, धुवाँ धुलो त्यति धेरै फाल्दैन भन्ने मात्र भनाइ छ। र युरो 2 को इन्जिनले भन्दा युरो 3 को इन्जिन अझ राम्रो हुन्छ र अहिलेसम्म हेर्ने हो भने युरो 7 सम्मको चाहिँ गाडीहरू आइसकेको छन् र जुन भनेको चाहिँ पोल्युसन मुक्त छन्। नेपाल सरकारको नियम युरो 1 र युरो 2 स्ट्यान्डर्डको गाडीहरू एक वर्ष पछाडि चल्न नपाउने नियम आइसके पछाडि हुलास मोटर्स समस्यामा आयो। हुलास मोटर्स समस्यामा आइसके पछाडि हुलास मोटर्सका म्यानेजिङ डाइरेक्टर सुरेन्द्र गोल्छाले सरकार समक्ष ठिक छ हामी युरो 3 स्ट्यान्डर्डको गाडी बनाउँछौँ तर त्यसका लागि हामीलाई 2 देखि 3 वर्ष समय दिनुहोस् भन्दाखेरि त्यो समयमा नेपाल सरकारले होइन हामी एक वर्षसम्म मात्र समय दिन सक्छौँ भनेर प्रस्ताव राखे।
मलाई कहिले पनि मतलब पोजिटिभ नोटमा कसैले पनि कुरा गर्न सकेन।
मन्त्रीज्यूहरूलाई पनि भेटेँ, सचिवजी, मुख्य सचिव, अर्थ सचिव, यातायात यो सरी वातावरण त्यसको। तर एउटा कुरा मैले मतलब फ्रेङ्कली स्पिकिङ मतलब एउटा कन्ट्रीप्रतिको माया मैले कसैमा देखिनँ। मैले।
लगानी 15 करोडभन्दा माथि भइसकेको थियो र युरो 3 स्ट्यान्डर्डको गाडी एक वर्षमा बन्न पोसिबल थिएन। र यसै कारण विक्रम सम्वत 2071 साल पुस 27 गते आइतबारको दिन हुलास मोटर्सको प्रोडक्सन बन्द हुन पुग्यो। आफ्नै देशमा बसेर केही गर्छु र आफ्नो देशलाई नै अगाडि बढाउँछु भन्ने व्यक्तिहरूलाई पनि देशको सरकारी नियमले अगाडि बढ्न दिएन। यदि त्यो समयमा हुलास मोटर्सको प्रोडक्सन बन्द नभएको भए आज चाहिँ हाम्रो माझमा के के चाहिँ हुन्थ्यो होला? पहिलो नम्बरमा छ, सायद तपाईँलाई थाहा नै छ, इन्डियामा बनेको महेन्द्र बोलेरो भारतमा किन्दा त्यसको मूल्य मात्र 9 देखि 10 लाख पर्छ। तर त्यही गाडी नेपाल आउँदा 80% customs duty, 80% excise duty, 7% road construction र 13% ट्याक्सको कारणले लगभग त्यसलाई 34 देखि 35 लाख रुपियाँ पर्छ। र यदि हुलास मोटर्स हाम्रो माझमा भएको भए सायद हामीले 40-50 लाखको गाडीहरू पनि चढ्नु पर्दैन थियो होला। आफ्नै देशमा बनेको गाडी हामीले 20-25 लाखमा चढ्थ्यो र मिडल क्लास फ्यामिलीले पनि सायद त्यो कारहरू एफोर्ड मजाले गर्न सक्थ्यो। दोस्रो नम्बरमा छ, जब हुलास मोटर्सको गाडीहरू प्रोडक्सन भइरहेको थियो त्यो टाइममा लगभग हजारौँभन्दा बढी नेपालीहरूले रोजगार पाइरहेको थियो। तर अहिलेको समयमा हेर्ने हो भने हरेक दिन लगभग 1746 जना नेपाली युवा युवतीहरू चाहिँ विदेश जानु परिरहेको छ। तर यदि आज हाम्रो माझमा हुलास मोटर्सहरू रहेको भए सायद नेपाली युवा युवतीहरू यति धेरैजना चाहिँ विदेश जानु पक्कै पनि पर्दैन थियो। तेस्रो नम्बरमा छ, डिपार्टमेन्ट अफ कस्टम्सको रेकर्ड अनुसार 2021देखि 2022सम्म विदेशदेखि लगभग 99.42 बिलियनको अटोमोबाइल्सहरू नेपालमा इम्पोर्ट भइरहेको छ। तर यदि हुलास मोटर्सको प्रोडक्सन अझैसम्म पनि रहिरहेको भए यति धेरै इम्पोर्टहरू चाहिँ सायद नेपालमा गर्नु पक्कै पनि पर्दैन। धेरैले भन्नुहुन्छ हुलास मोटर्स बन्द भइसक्यो, तर हुलास मोटर्स अझै पनि बन्द भएको छैन। हुलास मोटर्सले अहिले नेपालमै फर्स्ट म्यानुफ्याक्चर इलेक्ट्रिक गाडीहरू बनाइरहेको छ। त्यसको मोडल्सहरू छन् हुलास कार्गो, हुलास इरेक्सा र हुलास डाभिन्ची जस्ता गाडीहरू अहिले हुलास मोटर्सले प्रोडक्सन गरिरहेको छ। यदि कोरोनाको टाइम नआएको भए सायद हामीले हुलास मोटर्सको इलेक्ट्रिक गाडीहरू बाटोमा गुडिरहेको देख्थ्यौँ होला। तर केही समय पछाडि सायद हुलास मोटर्सको इलेक्ट्रिक गाडीहरू पनि हामीले नेपालको बाटोहरूमा देख्न सकिन्छ र यसको प्राइस मात्र 14देखि 15 लाख रुपियाँ मात्र राखिने योजना चलि नै रहेको छ। आशा छ हुलास मोटर्सले फेरि पनि पहिला जसरी नै राम्रो कमब्याक अवश्य पनि गर्नेछ। आजको लागि यो भिडियो यति नै रहेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हुलास मोटर्स किन चाहिँ बन्द भयो त आफ्नो विचार कमेन्टमा राख्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोज हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।